जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार।
नमस्कार।
आजको कुरोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
वित्तीय साक्षरता जागरण समाज नेपालको अध्यक्ष हुनुहुन्छ। यहाँहरू लामो समयदेखि वित्तीयबाट शोषणमा परेका ती पीडितहरूको पक्षमा वकालत गर्दै आवाजहरू बुलन्द बनाउने प्रयासमा यहाँहरू सङ्घर्षरत हुनुहुन्छ। आजको चाहिँ कार्यक्रममा हामी त्यो सुरुदेखिको कुरा यहाँसँग गर्न चाहन्छु। वित्तीय शोषणमा कसरी मानिसहरू पीडित भए, यसको सुरुवात कसरी भयो र यहाँहरूले आवाज कसरी उठाइरहनु भएको थियो र आजसम्म के भइरहेको छ? सुरुमा मैले शोषणमा कसरी पर्यो, सुरुवात कसरी भयो, यहाँबाट त्यो जान्न चाहेँ मैले।
धन्यवाद प्रश्नको लागि। विशेष गरी सर्वप्रथम त म यो नजिकै गरेको यो विजयदशमी को चाहिँ हाम्रो वित्तीय साक्षरता जागरण समाज नेपालको केन्द्रीय समितिको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण आम नेपालीहरूलाई बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
पीडाको बिचमा पनि हामी वित्तीय क्षेत्रमा शोषण कसरी भयो भन्ने विषयलाई र यसको आन्दोलन या चाहिँ वित्तीय क्षेत्रमा भएका जो चाहिँ तपाईँको चाहिँ एउटा खालका चाहिँ तपाईँको चाहिँ सङ्घर्षहरूलाई सुरुवाती कसरी भयो भन्ने विषयमा सबैभन्दा पहिलो कुरो यो क्षेत्रमा अहिलेसम्म नेपाली जनताले शोषण वित्तीय क्षेत्रमा लुट कसरी हुँदो रहेछ या मान्छे जति पनि ऋण लिएर मान्छे कहिल्यै पनि तपाईँको धनी नहुने झन्झन गरिब हुनुको कारण के रहेछ भन्ने कुरा चाहिँ यो लामो समय अहिले पाँचौँ वर्षमा छौँ हामी, यो लामो समय सङ्घर्ष गर्दै आउँदाखेरि र यो राज्य सत्तामा रहेका समग्र चाहिँ ती चाहिँ राज्य सत्ताका जिम्मेवारी लिएका मान्छेहरू जो मान्छेहरू छन् ती मान्छेहरूको बिचमा सम्म हामीले चाहिँ तपाईँको चाहिँ पुगेर छलफल चलाउँदै गर्दाखेरि आज यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर
पहिलो कुरो। दोस्रो, हामीले सुरु गरेको किन गरेको त भन्दा पहिला लघुवित्त क्षेत्रमा जसरी चाहिँ महिलाहरूलाई सङ्गठित गर्ने, समूह बनाउने, 25 जनाको केन्द्र बनाउने, 5-5 जनाको चाहिँ तपाईँको चाहिँ प्रमुख बनाएर चाहिँ 5-5 जनाको टिम बनाइदिने र बिना धितो ऋण वितरण गर्ने र गरिबी निवारणको उद्देश्यका साथ स्थापना भएको 2048 सालमा स्थापना भएको लघुवित्तीय संस्था 32 वर्षको बिचमा आइपुग्दाखेरि मात्रै यी चाहिँ लघुवित्त संस्थाले गरिबी निवारण होइन, गरिबलाई झन् गरिब बनाउने लुटिराखेको रहेछ भन्ने चाहिँ एउटा खालको त्यो निष्कर्ष हामी कहाँ पुग्यौँ भने जब गाउँ खाली हुँदै गयो, श्रीमानहरू सबै विदेश जानु पर्यो, तिनै लघुवित्त संस्था सहकारीको पैसा तिर्न र ब्याङ्कको पैसा तिर्नलाई जसरी श्रीमानहरू विदेश जाँदै गइसकेपछि श्रीमतीहरू घर खाली हुँदै गए, कसैको ताला बन्द भए, कसैको चाहिँ 6 महिनादेखि अगाडिदेखि नै ताला बन्द भए, यी मान्छेहरू कहाँ छन् भन्दा पत्ता लगाउन नसक्ने भइसकेपछि यो सेरोफेरोमा रहँदाखेरि जो गुल्मी जिल्लाबाट
हजुर हजुर
गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 को चाहिँ जो हिजोको त्यो चरणको आन्दोलनको एउटा शेखा रेश्मी भन्ने मगर बहिनी, ती बहिनी चाहिँ तपाईँको चाहिँ त्यहाँ पुगिसकेपछि र घाँस काट्ने न्युमा नाम्लोको बरियो बोकेर चाहिँ अब ऋण तिर्नु पर्यो।
हजुर
ऋण तिर्नका लागि अब सामाजिक रूपमा द्वन्द्व सिर्जना गरिदिएको छ, समूह बनाएको छ, किस्ता तिर्नु नसकिसकेपछि 24 जनाले आएर घेर्ने भयो, 25 जनाको समूहमा 24 जनाले घेर्ने भयो। भनिसकेपछि अब उपाय विकल्प नभइसकेपछि सामाजिक रूपमा बहिष्कृत हुने, सामाजिक रूपमा गाली बेइज्जती सहनुपर्ने अवस्थाबाट चाहिँ तपाईँको चाहिँ ग्रसित भइसकेपछि अन्तिम विकल्प के त भन्दा मृत्यु। त्योभन्दा धेरै अगाडि थुप्रै खालका चाहिँ समस्याहरू थिए, तर पनि त्यहाँबाट चाहिँ एउटा खालको आवाज उठ्यो। ग्लोबल आइएमई लघुवित्त संस्था जो गुल्मी दरबार गाउँपालिकाबाट चाहिँ जो स्थापना भएको शाखाबाट समस्या जो चाहिँ त्यहाँ समस्या आइसकेपछि त्यहाँबाट सुरु भएको आन्दोलन एकपछि अर्को, अर्कोपछि अर्को गर्दै चितवन जिल्लामा आइसकेपछि त्यसले व्यापक रूपमा चाहिँ एउटा खालको चाहिँ आन्दोलनको एउटा रूप लियो।
पूर्वमा जाउँ, पश्चिममा जाउँ, पूर्वमा जाउँ पनि त्यस्तै समस्या, पश्चिममा जाउँ पनि त्यस्तै समस्या। समस्या समस्याको बिचमा चाहिँ तपाईँको चाहिँ के हो भने हामीले सङ्गठित गर्नका लागि आह्वान टेलिभिजन मार्फत जो चाहिँ तपाईँको रेड स्टार टिभीबाट चाहिँ आह्वान गरिसकेपछि एकपछि अर्को पूर्व रोल्पाबाट फोन गर्छ, पश्चिम झापाबाट, पूर्व झापाबाट फोन गर्छ, हामी भेट्छौँ, हामी घरमा बस्न सक्ने अवस्था छैन भनिसकेपछि एकपछि अर्को गर्दै हामी सङ्गठन विस्तार गर्दै गयौँ र आफ्नो जिल्ला प्रदेशहरूमा चाहिँ आन्दोलन खबरदारी गर्दै गए र त्यहाँबाट लामो समयसम्म आन्दोलन गर्दै आइसकेपछि हामी काठमाडौँ केन्द्रीकृत
हुनुभयो।
काठमाडौँ केन्द्रीकृत चाहिँ दबाबमूलक चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर माइतीघर मण्डलामा हामीले कार्यक्रम गऱ्यौँ र त्यहाँबाट कार्यक्रम गर्दै गइसकेपछि विभिन्न खालका चाहिँ समस्याहरू आउने, स्थानीय जनप्रतिनिधिहरू नबोलिदिने, जनप्रतिनिधिहरू जो ऋण लिइसकेपछि तिर्न नसकेर चाहिँ हिँडेका मान्छेहरू हो भनेर जसरी चाहिँ तपाईँको चाहिँ हेर्ने गर्थे, तर ती जनप्रतिनिधिहरूले त्यतिखेर बचाउनु पर्थ्यो नि त आफ्नो जनतालाई। एउटा संस्थाले एउटा विकल्प खोजिदिनु पर्ने, उसलाई सहजीकरण बनाइदिनु पर्ने थियो भने एउटा आफ्नो जनता चाहिँ विस्थापित भएर मरिराख्दाखेरि पनि तपाईँको चाहिँ चुप्पो लागेर बस्ने, हेरेर चाहिँ तपाईँको राम हेरेर बस्न सक्ने यो देशमा 2074 सालबाट स्थानीय तह जसरी चाहिँ सुरु भयो, ती जनप्रतिनिधिहरू कोही पनि बोलेको अवस्था छैन।
विकल्प खोजिदिनु पर्थ्यो,
पछिल्लो चरणमा आन्दोलन गर्दै गएपछि केही केही जनप्रतिनिधिहरूले बोलेका सुने, बोले जस्तो गरे, तर पनि यसको समस्या हल गर्नका लागि यसको समस्याको चाहिँ मुख्य चुरो कहाँ हो र मैले स्थानीय सरकार भइसकेपछि त्यो अधिकार मसँग भइसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरा उहाँहरूले भनिदिनु भयो।
बोले जस्तो गर्यो
त्यस कारणले गर्दा हामीले निरन्तरता गर्दै आयौँ, आन्दोलन गर्दै आयौँ, खबरदारी गरे सरकारलाई, काठमाडौँ केन्द्रीकृत आन्दोलन गरे। तपाईँ मान्नुहोस् कि 4 वर्षसम्म जो महिनौसम्म दिन काठमाडौँमा आएर चाहिँ तपाईँको विरोध प्रदर्शन र्याली गरेर आफ्नै खर्च, आफ्नै चाहिँ घरबाट गुन्द्रुक, पिठो, ढेँडो, चामल के हुन्छ आफ्नै घरबाट ल्याएर आन्दोलन गरेको, आफ्नै खर्चमा आन्दोलन गरेको इतिहासमा पहिलोचोटि महिलाहरूले गरे नेपाल विश्वमै पहिलोचोटि। कुनै पनि राजनीतिक पार्टीहरूले 19 दिने जनआन्दोलन भनेर सुने र तपाईँको चाहिँ फरक फरक किसिमका खालका राजनीतिक पार्टीहरूले चाहिँ गरे, तर हामीले गरेको आन्दोलन त्यो पीडा थियो, त्यो पीडाको थियो।
त्यो पीडाको कारण
त्यो पीडालाई हल गर्नका लागि राज्यसँग श्रीमानहरू तिनै ऋण तिर्नका लागि चाहिँ तपाईँको चाहिँ विदेश हिँड्नुपर्ने, खाडी मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ बेल्चा हान्नुपर्ने, जो चाहिँ तपाईँको चाहिँ 40, 45, 50 डिग्रीको तापक्रममा चाहिँ तपाईँको चाहिँ दुःख गर्नुपर्ने, श्रीमतीहरू सडकमा सुत्नुपर्ने, सडकमा न्याय दे सरकार भनेर सडकमा सुत्दाखेरि पनि यस चाहिँ कोही बोल्ने अवस्था पनि रहेन। र हामीले भेटघाट गर्दाखेरि सङ्घीय सांसदहरूसँग भेटघाट गरेर हामीले छलफल गर्दा हामीले के भन्यौँ भने आन्दोलनको रापताप पुगेन भनेर चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा हामीलाई भनेको चाहिँ त्यो एउटा खालको चाहिँ अहिले पनि
सम्बन्धित निकाय सरकारसँग कुरा राखिदिनु त कहाँको आन्दोलन गर, आन्दोलन पुगेन भन्थ्यो,
यथार्थ आन्दोलन पुगेन, आन्दोलन पुगेन। यस अनुसारले चाहिँ अहिलेको यो जेनजी आन्दोलनलाई चाहिँ विशेष भाइहरूलाई चाहिँ तपाईँको चाहिँ के धन्यवाद दिन चाहन्छु भने यिनीहरूले चाहेको नपुगेको आन्दोलनको राप र ताप खोजिराखेको थियो। अहिले त्यो जेनजी युवा पुस्ताले, जो उमेर समूहको युवा पुस्ताहरूले जुन ढङ्गबाट अहिले देश तहस नहस बनाइदिएको छ र अहिले जुन खालको चाहिँ तपाईँको उनीहरूको राप ताप भनेको थियो, त्यो राप र तापलाई जसरी चाहिँ एउटा खालको चाहिँ ठन्डा अहिले बनाइदिएको छ, म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
ठन्डा बनाइदियो। हजुर
यो देशमा 2 दिनमा तेस्रो जनआन्दोलन भयो नेपालमा।
हजुर
पहिलो 2007 सालदेखिको 2046-47 सालसम्मको चाहिँ जनआन्दोलन पहिलो, दोस्रो 65-63को जनआन्दोलन थियो भने युवाहरूले चाह्यो भने युवाहरू उकुस मुकुस र आक्रोशित भएर चाहिँ बसिराखेको थियो र यो चाहिँ आमाहरू सडकमा रोइराखेका थिइन् र ती सबै पीडाहरूले गर्दाखेरि आज चाहिँ अब युवाहरूले चाहिँ तपाईँको चाहिँ 74 जनाले चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ बलिदानी गरेको शहादत प्राप्त भएको छ।
हजुर, शहादत प्राप्त गर्यो।
किनभने ती शहीदहरूको आत्माले जो चाहिँ तपाईँको चाहिँ शान्ति पाओस्, शान्ति मिलोस् र त्यो उद्देश्य अनुसारको अहिलेको चाहिँ निवर्तमान सरकारले नि एउटा खालका चाहिँ सोचोस् भन्ने भनाइराख्न चाहन्छु म। विशेष गरी चाहिँ त्यो वित्तीय आन्दोलनमा त्यसपछि दुर्गा प्रसाईले एक वर्षपछि दुर्गा प्रसाईले उठाउन थाले। त्यो दुर्गा प्रसाईलाई मैले नराम्रो त भन्नु खोजेको होइन, तर उहाँले जुन बोलिराख्नु भएको छ त्यसको लागि पनि धन्यवाद।
हजुर,
तर उहाँले जुन पीडित वित्तीय पीडितहरूलाई जसरी आन्दोलित गराउनको निम्ति चाहिँ उहाँले राजा ल्याउनुपर्छ भने
त्यो गलत भयो
होइन, हाम्रो लागि त्यो गलत थियो होइन।
हजुर।
हामीले विभिन्न खालका चाहिँ हामी अग्रगमन चाहन्छौँ, हामी पश्चगमन होइन भनेर हामीले भनिराखेका थियौँ। हामीले सबै राजनीतिक पार्टीहरूसँग हामीले छलफल गर्दै गर्दाखेरि पनि हामी यो देश अग्रगमनतिर लम्केको हेर्न चाहन्छु, तर चाहिँ हामी पश्चगमनमा हामी जान चाहँदैनौँ। त्यस कारणले गर्दा यो देशमा अग्रगमन चाहने शक्तिहरूसँग हाम्रो सहकार्य हुन्छ भनेर हामीले भनेका थियौँ। तर त्यो आन्दोलनको जुन सुरुवातमा हामीले उहाँलाई लघुवित्तीय संस्थाले यसरी फसाएको छ, 1 2 3 4 5 भनेर हामीले यसरी चाहिँ उहाँलाई लिखित रूपमा एउटा खालको दस्तावेज गइसकेपछि लघुवित्तीय डाँका हो भन्न थाल्नुभयो। तर त्यहाँबाट उठाइसकेपछि आन्दोलन तैपनि ती वित्तीय आन्दोलन साँच्चै वित्तीय पीडितहरूको चाहिँ
यसलाई चाहिँ अर्कैतिर डाइभर्ट गर्ने प्रयास गर्नुभयो उहाँले।
भावना र मर्म थियो भने, त्यो आन्दोलन उठेको थियो भने कमसेकम एउटा खालको सङ्गठित भएर एक ढिक्का हुनु जरुरी थियो, तर त्यो हुन चाहिएन।
यो 77 जिल्लैमै छ पीडितहरू, जुन अब राहत मिल्छ भनेर उहाँले मिल्ने, तर यो चाहिँ महामारी जस्तो भयो, रोग जस्तो।
77 जिल्लामा छ है। यी दलालहरूले जसरी अहिले तपाईँको चाहिँ घरमा चाहिँ घर जलेर नष्ट हुँदाखेरि पनि खरानीभन्दा पैसाको टुक्रो धेरै भेटेको छ नि, यी सबै चाहिँ ती वित्तीय दलालहरूको चाहिँ जुन लुटेका सम्पत्तिहरू वित्तीय दलालहरूले उनीहरूलाई चाहिँ कमिसनको रूपमा जो चाहिँ जनतालाई पैसाको व्यापार गरेर जसरी लुटिराखेको छ तिनी पैसाहरू आज डढेको छ।
हजुर,
एउटा दुःख लाग्दो सिंहदरबार र सर्वोच्च अदालतहरूमा आगो लाग्दाखेरि चाहिँ दुःखको कुरा हाम्रो सम्पत्ति, नेपाली जनताको सम्पत्ति जलिएको छ। तर इतिहास, विश्व इतिहासमा पनि साँच्चै एउटा खालका चाहिँ नमस्कार गरेर नमस्ते गरेर तपाईँको चाहिँ न्याय नपाउँदो रहेछ। त्यस कारणले गर्दा युवाहरूले जुन एउटा ढङ्गबाट चाहिँ आन्दोलन गर्नुभयो, म विशेष धन्यवाद दिन चाहन्छु र ठिक गरे।
ठिक गरे।
अब गर्नुपर्ने के हो? ती युवाहरूले जो बोल्दै आउँदाखेरि मैले के सुने भने हामी कोठा बहालमा बसेका छौँ, भाडा तिर्ने पैसा खर्च गरेर आन्दोलनमा आएका छौँ र त्यो भाडा तिर्ने पैसा यहाँ खर्च गरेको छ, भोलि हामीले घरपेटीले निकालेर सडकमा त पुर्याउने हो कि भन्ने जुन पीडाका साथ बोलिराखेको छ, ती यो जेनजी युवा पुस्तालाई पनि जो उमेर समूहको हिसाबले त्यो पुस्तालाई पनि म के भन्न चाहन्छु भने जसरी यहाँनिर आमा बाउले पढ्न पठाएर भाडा तिरेर जसरी राखेको छ र आमाहरूलाई र बाउलाई विदेशमा गएर चाहिँ तपाईँको चाहिँ एउटा खालको खाडी मुलुकमा गएर चाहिँ एउटा खालको चाहिँ श्रम बेच्नु परेको स्थिति छ भने आमालाई सडकमा ल्याइराखेको छ यी वित्तीय दलालहरूले।
हजुर,
यी वित्तीय दलालको विरुद्धमा एकचोटि सङ्गठित हुनका लागि ती युवाहरूलाई जुन ढङ्गबाट प्रत्यक्ष राष्ट्रपति विभिन्न खालका कुराहरू गरे, तर त्यो माग पुरा हुने छाँटकाँटमा देखेको छैन।
यो वित्तीयको एउटा बुँदा बनाएर एउटा नारासहित आन्दोलन गरिदिनुहोस् भन्ने कुरा हो।
म युवा पुस्ताहरूलाई अब नबोल्ने हो भने अब यहाँनिर फेरि सुशीला कार्की लगायतका एबिसी मान्छेहरूलाई मात्रै तपाईँको चाहिँ एउटा सङ्गठित गरेर उहाँहरूले फेरि चाहिँ न्याय पाउँछ भन्नुभयो भने त्यो आकाशको फल झर्ला र खाउँला भने जस्तो त्योभन्दा अर्को हुँदैन।
हजुर, आँखा तरी मर्म त्यही हो।
यो सबैभन्दा ठुलो देशमा बेरोजगारको अन्त्य गर्नका लागि, देशमा चाहिँ तपाईँको किसानहरूको समस्या हल गर्नका लागि, देशमा आम गरिब किसान, मध्यमवर्ग किसान र उद्योग व्यापार व्यवसायहरू चाहिँ फस्टाएर नेपालमै बस्ने वातावरण बनाउनका लागि सबैभन्दा वित्तीय नीतिमा सुधार ल्याउनुपर्छ। जो चालु आर्थिक प्रणाली छ यो देशमा, जुन चाहिँ तपाईँको चाहिँ रहे भएका जुन विकृति र विसङ्गतिको लागि नलड्ने हो, यो सरकारले त्यहाँ पनि घचघच्याउनु जरुरी छ भन्ने लाग्छ। मैले देखाएको छु कसैले तपाईँको चाहिँ के रे के चाहिन्छ रे सङ्घीय खारेज गर्नुपर्छ, कोहीले के के भनिराखेको छु। यी विषयहरूमा हामी फेरि बसेर बहस गर्न सकिन्छ।
जस्तो 1500 जति करिब यहाँहरूको पीडितहरूले आत्महत्या गर्यो भन्ने कुरा आएको छ, माथि अझ त्यो 1500 पीडितहरूले आत्महत्या गरिरहँदा पनि वित्तीय संस्थाले केही प्रतिक्रिया जनाएन, सरकारले पनि केही जनाएन, त्यत्रो
1500 भन्दा माथि माथि प्रतिकार जनाएन, जनाएन। हामी वार्तामा बस्यौँ, हामी पटक पटक वार्तामा बस्यौँ।
क्षतिपूर्ति केही कुरै छैन।
2080 सालको साउनको 11 गते नेपाल सरकारले वार्ता समिति गठन गरेर जो वित्तीय पीडित, लघुवित्त पीडितहरूसँग वार्ता बस्नु भनेर जुन एउटा खालका चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले वार्ता समिति गठन गर्यो र सङ्घर्ष पक्षकोबाट मैले नेतृत्व गरेर हामी 5 सदस्य हामी चाहिँ तपाईँको चाहिँ पाँचौँ चरणसम्म हामी वार्तामा बस्दाखेरि पनि उहाँहरूले हामीलाई दिने जवाफ थिएन, जवाफ थिएन उहाँहरूसँग।
लघुवित्तको कारणले 1500 भन्दा बढीको पीडितहरूको ज्यान खायो।
हजारौँ हजार विस्थापित छन् र कोही प्रवासमा गएका छन्, कोही काठमाडौँ राजधानीमा छिरेका छन्, जहाँनिर चाहिँ उनीहरूको चाहिँ तपाईँको भेट्न सकिँदैन।
त्यहाँका चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ त्यो एउटा खालको चाहिँ समस्यामा परेर अहिले पनि घर फर्किन सकेको अवस्था छैन। अहिले इन्डियाबाट पनि मलाई लौ न सर कहिले के हुन्छ, हामी त घरमा बस्ने वातावरण भएन भनिराखेको अवस्था छ भने यसलाई हामीले यो आन्दोलनलाई आन्दोलनको बिचमा जसरी टुटफुट भइराखेको छ वित्तीय आन्दोलन, यो टुक्रा टुक्रामा भइराखेको अवस्थालाई अब यसले मात्रै समस्याको हल होइन, समस्या हल गर्न सक्दैन भन्ने हिसाबले हामीले चाहिँ तपाईँको चाहिँ संस्थालाई वैधानिक रूपमा चाहिँ अब वित्तीय साक्षरता जागरण समाज नेपाल हामीले यही जादो साउनको 11 गते हामीले चाहिँ तपाईँको वैधानिक रूपमा चाहिँ तपाईँको चाहिँ प्राप्त गऱ्यौँ होइन। यसले समग्र आम नेपालीहरूको समस्या अब के गर्छ त, अब के गर्छ, यो दर्ता गरेर के गर्छ भन्ने सिस्टम गर्ने मान्छेहरू पनि छन्। तर हामीले त्यसको एउटा भविष्य देखेको छौँ। यो सङ्गठनबाट नीति र विधिमा लगेर चाहिँ ढाल्नका लागि हामीले सडकमा त करायौँ नि, हामी त सडकमा करायौँ। सडकमा गएर तपाईँको चाहिँ माइती घर मण्डलामा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरू सहितका चाहिँ त्यहाँ टिमले चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ आमरण अनसन, रिले अनसन बस्यौँ, आमरण अनसन बस्यौँ। र पनि हामी अन्ततोगत कहाँ पुग्यौँ भने हामी चाहिँ हाम्रा नेतृत्वहरू केही मान्छेहरू छन् ती आन्दोलनमा पनि सकेसम्म ती वित्तीय पीडितको न्यायको दिनका निम्ति आन्दोलनको नाममा आफू फेरि व्यवस्थित हुने र आफ्नो छोराछोरीहरू चाहिँ ठुला ठुला देशमा पठाउनु पाए हुने खुसी हुने खालका मान्छेहरू छन्। त्यस कारणले यो समस्या हल हुन नसक्नुको मुख्य कारण नै तपाईँको चाहिँ नेतृत्वहरूले आफ्नो स्वार्थ जो पीडित भनेर आन्दोलन गरिरहेको छ, राजनीतिक स्वार्थ राखेर जसरी तपाईँको चाहिँ यो चाहिँ आन्दोलनलाई यो मुभमेन्टलाई जसरी चाहिँ तपाईँको चाहिँ टेकेर चाहिँ फेरि म एउटा खालको चाहिँ सांसद हुन पाउँछु या चाहिँ म चाहिँ के गर्न पाउँछु भन्नेहरूले अझै पनि तपाईँको चाहिँ भुलभुलैया बनाइराखेको अवस्था। हामी त विशुद्ध पीडित हो नि, हामी त विशुद्ध पीडित भइसकेपछि पीडितको न्यायको लागि चाहिँ तपाईँको चाहिँ आवाज उठाउने हो नि।
हजुर।
र यहाँनिर चाहिँ त राजनीतिक चलखेल हुन थाले। आन्दोलन बढ्दै गइसकेपछि जसरी अहिले जेनजी युवा पुस्ताका भाइहरूको आन्दोलनलाई जसरी राजनीतिकरण गर्नु खोजिराखेको छ, जसरी वित्तीय आन्दोलनले त्यसरी चाहिँ तपाईँको चाहिँ विस्थापित बनाउँदै गयो। त्यस कारणले हामीले भन्यौँ, हामीलाई पनि तपाईँको चाहिँ थुप्रै राजनीतिक नेताहरूले, कोही विद्रोही नेताहरूले, कोही चाहिँ सत्तामा हुने नेताहरूले पनि तपाईँको चाहिँ हामीलाई सोधिराखेको छ, अहिले पनि सोधिराखेको छ। तर हामीले के भनेको छौँ भने हामी विशुद्ध पीडितहरूको न्याय दिनको निम्ति यो देशको संविधान 2072 को संविधान र 74 को मुलुक ऐनमा टेकेर अझै परिमार्जन गर्नु छ, तर पनि यो संविधानले दिएका कुराहरूलाई चाहिँ हामी प्राप्त गर्नका लागि हामी विशुद्ध सामाजिक अभियानको रूपमा हामीले चाहिँ तपाईँको चाहिँ 84 भन्दै थियौँ। तर हामी अब फागुनको 22 गते भएपछि लगभग मलाई लाग्छ हामी फागुनको पहिलो हप्तामा यो देशैभरिको हाम्रो सङ्गठनहरूले पार्टी परित्याग घोषणा गर्छौँ। हामी गर्दैछौँ। किन गर्दैछौँ भने यो कुनै पनि राजनीतिक पार्टी भनेर राज्य नीति बनाउने एउटा खालको चाहिँ सङ्गठन, एउटा खालको चाहिँ तपाईँको चाहिँ राजनीतिक पार्टी आज मजदुरको चाहिँ अधिकारको कुरा खै हामी जहिले पनि माग्ने हो नि। अब त्यो अर्थतन्त्रमा चाहिँ त्यो खालका चाहिँ विकृति र विसङ्गतिको अन्त्य र जनपक्षीय मौद्रिक नीति या जनताको अर्थनीति बनाउनका लागि हामी त्यो ठाउँमा पुग्न चाहन्छौँ, त्यो ठाउँसम्म जान चाहन्छौँ र हाम्रो अन्तिम लडाइँ त्यही नै हुन्छ। किनकि यो देशमा भएको भ्रष्ट अर्थतन्त्रको चाहिँ तपाईँको अन्तको निम्ति मैले अघि पनि जेनजी युवा पुस्ताहरूलाई चाहिँ आह्वान गरेँ र यहाँको बुद्धिजीवी देशभक्तहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने तपाईँहरू एक चरण हामी गोलबन्द हुनैपर्छ। किनभने आज 2 दिन युवाहरूले गरेर भ्रष्ट र दलालहरूको घरमा आगो लाउँदैमा यो समस्या हल भइसकेको अवस्था छैन। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो एम हामीले कसरी न्याय दिन्छु भनिराखेका छौँ भने हामीले त यो देशभरि हामी अहिले चाहिँ कार्यक्षेत्र विस्तारमा छौँ। हामी अहिलेसम्म हामी 10वटा जिल्लामा कार्यक्षेत्र विस्तार सफल भइसकेको अवस्था छ। त्यस कारणले वित्तीय साक्षरता जागरण समाज नेपाल जो कि साँच्चै यो देशमा वित्तीय क्षेत्रमा भएका वित्तीय साक्षरता बिना चाहिँ तपाईँको फसिएका व्यापार व्यवसाय आम गरिब किसान मजदुर यी सबै चाहिँ जीवनभर युवा उमेरदेखि लिएर जीवनभर चाहिँ कपाल फुल्नेसम्म कमाएको सम्पत्ति सबै यी दलालहरूलाई दिनु ठिक हुने र उल्टो जीवनभर कहिले पनि त्यो तिर्दा पनि नसकिने जुन ऋण बनाइसकेपछि अब यसको अन्तको लागि लड्नुपर्छ। हामीले भनेका छौँ पैसाको व्यापार गर्ने व्यापारीहरू हामीले देख्यौँ, दुई दुई चरण वार्तामा जाँदा हामीले भन्यौँ कसैलाई 1%मा लिएर 4%मा दिएर 4%बाट 9%मा दिने मान्छे 9% पनि नभएर यिनीहरूले चाहिँ विनियम बनाएर के गरेको छ भने 15%मा हामीलाई ल्याएको छ पैसा। भनिसकेपछि यी तपाईँ आफै विचार गर्नुहोस् कि यो कति करोड चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ एकचोटि ऋण लगानी गर्दा कति खरब यिनीहरूले चाहिँ लुट्दो रहेछ भन्ने कुरा त यहाँ स्पष्ट देखेको अवस्था छ। र त्यसको अन्त्य हुनुका लागि हामीले के भनेका छौँ भने हामी संविधान विरोधी होइन। हामीले के भनेका छौँ भने जुन लिएको सावाको रकम वार्षिक रूपमा 10% भन्दा चाहिँ तपाईँको असुल उपर गर्न नपाइने भनेर जुन ढङ्गबाट चाहिँ तपाईँको चाहिँ 2074को मुलुकी ऐनले भनेको छ, त्यो 74को मुलुकी ऐन कार्यान्वयन गर्ने कि नगर्ने, अब विद्रोह त्यहाँनिर सुरु हुन्छ। यो विनियम बनाएर जो वित्तीय ऐनहरू बनाएर चाहिँ जसरी मनोमानी ढङ्गमा लुटिरहेको छ, यसको अन्त्य गर्ने कि नगर्ने, अबको यो अन्तरिम सरकारले त्यसको पहल गर्ने कि नगर्ने, होइन? यदि त्यसो भएन भने देशमा एउटा ठुलो आन्दोलनको तयारी हुन्छ र ठुलो फेरि त्योभन्दा ठुलो जुन अस्ति भएको जेनजी आन्दोलनको भन्दा ठुलो एउटा खालको चाहिँ क्षति पुग्न सक्छ। त्यस कारणले हामी देशव्यापी रूपमा हामी चाहिँ तयारी गरिराखेको छौँ कि हामीले सङ्गठन बनाइसकेपछि अब हाम्रो सङ्घर्ष स्थानीय सरकारसँग लडाइँ हाम्रो सुरु हुन्छ। स्थानीय सरकारले यदि ती दलालहरूलाई आफ्नो चाहिँ तपाईँको चाहिँ क्षेत्रमा राखेर आज लुट्न पठाइन्छ भने, लुट्न छुट दिइन्छ भने अब कालो मोसो वित्तीय साक्षरता जागरण समाजको नीतिभन्दा बाहिर जानु परे पनि हामी त्यो जान तयार छौँ र त्यसकै तयारी गरेको छौँ। अब हामी स्थानीय तह सङ्घीयलाई त तल आयो र अब स्थानीय तहमा चाहिँ अब हाम्रो आन्दोलन केन्द्रीकृत हुन्छ। स्थानीय तहमा किन केन्द्रीकृत हुन्छ भन्दा हामीले स्थानीय तहले गर्नु सक्ने, अब हामीले वित्तीय साक्षरता जागरण समाजले तपाईँको चाहिँ यो जुन देशमा एउटा खालको ठुलो यो घटना भनौँ या चाहिँ यो युवा पुस्ताहरूले चाहिँ जुन ढङ्गबाट चाहिँ जो आन्दोलन गरेर जो सत्ता कायापलट बनाएको परिस्थिति भनौँ, यसले गर्दा अब नजिकै गरेको चाहिँ जुन चाडपर्वको कारणले भनौँ अहिले हामीले चाहिँ तपाईँको चाहिँ अहिले रोकिराखेका छौँ। देशव्यापी रूपबाट हामीलाई बोलाइराखेको अवस्था छ।
न त तयारी थियो तपाईँहरूको,
तयारी थियो हाम्रो देशव्यापी रूपमा। अब जुनसुकै आन्दोलन भयो, जुनसुकै सरकार आए पनि हामीलाई त्यसको सरोकार छैन, तर बस हामीले भनेको कुरा हाम्रो हिसाब किताब हुनु पर्यो। पीडितहरूले जुन चाहिँ तपाईँको चाहिँ 30 वर्षभन्दा लामो समयसम्म त्यो ब्याङ्क क्षेत्रमा त्यो ब्याङ्कसँग गरेको कारोबार अहिलेसम्म लुटेको हिसाब किताब हुनु पर्यो।
न्याय पाउनु पर्यो,
हामीले भनेका छौँ फिर्ता दिनुपर्छ। यदि फिर्ता दिँदैन भने हामीले देशव्यापी रूपमा सङ्गठन किन बनाइरहेका छौँ? एउटा संस्था हामीले त यहाँनिर चाहिँ तपाईँको दर्ता गरेर चुप्प लागेर बस्दा त हुन्थ्यो, एउटै जिल्लामा काम गर्दा हुन्थ्यो, तर हामी यो देशभरिको एउटा खालको चाहिँ एउटा जुन एउटा फराकिलो व्यापक रूपमा चाहिँ त्यो राजनीतिक पार्टीहरूको पनि नभएको भन्दा पनि बेसी चाहिँ हामीले सङ्गठन किन बनाउन खोजिरहेको छ त भन्दा एक दिन यो वित्तीय क्षेत्रमा भएको समस्या हल भएन भने हामी जान्छौँ, हामी भन्छौँ विस्फोट हुन्छ।
विस्फोट हुनेछ, विस्फोट हुन्छ,
र हामी के भन्छौँ भने हामीले अब हाम्रो चरण भनेको स्थानीय सरकारसँग हामी जाँदैछौँ।
त्यो तयारी गर्दै हुन्छ।
हामी प्रदेश सरकारलाई भन्छौँ, अब फेरि 21 गतेबाट आएको सङ्घीय सरकारलाई पनि भन्छौँ, फागुन 21बाट आउने निर्वाचनबाट आउने स्थानीय सरकारलाई पनि भन्छौँ। हामी सबैले आग्रह गर्छौँ, हाम्रो समस्या राख्दै जान्छौँ। राख्दै जाँदै क्रममा चाहिँ अब हाम्रो 77 जिल्लामा चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्र विस्तार भएर व्यापक रूपमा पीडितहरूलाई हामी भनेका छौँ अनुचित लेनदेन जो मिटर ब्याज भन्ने गर्छ, कागज लेखेर जो पैसा दिने गर्छ, जो अहिले त्यो समस्या हल गर्नको निम्ति हामीले त के भनेका छौँ, मैले त भनिसकेको अवस्था छ। हाम्रो उदयपुरको हाम्रै सङ्गठनको हाम्रो संस्थाको जिल्ला कार्य समितिको चाहिँ तपाईँको सचिवलाई 5 लाख दिएर 22 कट्ठा जमिन खाइदिएको छ, अहिले रोएर हिँडिराखेको अवस्था छ। हामीले के भनेका छौँ भने अब हामी स्थानीय सरकारलाई बोलाउँछौँ र ती साहु महाजनहरूलाई पनि बोलाउँछौँ, ती ब्याङ्कका चाहिँ प्रतिनिधिहरूलाई पनि बोलाउँछौँ। हामी सबैलाई बोलाएर हामी तपतपका सबै जिल्लाहरूमा कार्यक्रम गर्छौँ र हामी भन्छौँ यो समस्या हल गर्नुपर्छ। यदि यो समस्या हल गर्न सकेन भने अब हाम्रो सुरु आन्दोलनको सुरु स्थानीय सरकारसँग हाम्रो लडाइँ सुरु हुन्छ।
यहाँलाई शुभकामना, यहाँहरूको जुन माग छ यसको चाहिँ न्याय मिलोस्, यहाँहरूको तयारी सशक्त होस्, यहाँलाई शुभकामना। अन्त्यमा हिन्दूहरूको महान चाड विजयदशमीको अघि यहाँलाई भनिसक्नुभयो, यहाँलाई शुभकामना।
र यो आज कुरा .com हेर्ने सम्पूर्ण दर्शकलाई पनि हिन्दूहरूको महान चाड विजयदशमीको शुभकामना भन्दै यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।